मैया भगवानलाई जवाब दिनुहुन्छ, प्रभु यो दुःखको पनि कारण छ। म हजुरसँग दुःख यसै कारणले चाहन्छु किनकि दुःख में सुमिरन सब करे।
ओ केशव कुंज बिहारी, मैं आरती तेरी गाऊं। ओ केशव कुंज बिहारी, मैं आरती तेरी गाऊं। ओ केशव कुंज बिहारी, मैं आरती तेरी गाऊं। ओ केशव कुंज बिहारी, मैं नित नित शीश नवाऊं। ओ केशव कुंज बिहारी, मैं नित नित शीश नवाऊं। ओ केशव कुंज बिहारी।
जय हो। कृष्ण तिमीलाई भेटौँला भनी भेटौँला, वृन्दावन झरेको म पनि जाउन वृन्दावनैमा भेटौँला भनी।
भेटौँला भने वृन्दावन आएको म पनि लौन वृन्दावनैमा।
छम छम नाचेर हे कृष्ण आउन बस मनैमा।
भेटौँला पनि वृन्दावन आएको मै पनि लौन वृन्दावनैमा। छम छम नाचेर हे कृष्ण बस हाम्रो मनैमा।
जय हो।
छम नाचेर हे कृष्ण बस हाम्रो मनैमा।
श्री राधे। श्री सूतजी महाराजले सुन्दर भागवतको पावन कथा श्रवण पान गराउँदै हुनुहुन्छ। राजा परीक्षितको प्रसङ्ग सुनाइराख्नु भएको छ। शौनकादिक 88,000 मुनिहरू अत्यन्त आनन्दको साथमा भागवत कथालाई सुनिराख्नु भएको छ। म हजुरलाई निवेदन गर्दै थिएँ, माता उत्तरा दौडिँदै जानुभयो। देवी उत्तराले भगवानको चरणमा प्रणाम गर्दै हुनुहुन्छ। पाहि पाहि महायोगिन देव देव जगतपते नान्यं त्वदभयं पश्ये यत्र मृत्युः परस्परम्। पाहि माम रक्ष माम। हे प्रभु, हजुर दुःखको साथी हो। यो संसारमा सुखको घडीमा साथ दिने त धेरैजना छन्, तर दुःखको घडीमा कसैसँग गएर हजुर मद्दत माग्नुहोस्, कसैले पनि दिन तयार हुँदैनन्। यो कुरालाई हजुर आजमाउनुहोस् आफ्नो रिश्तेदारलाई। यदि हजुरसँग पैसा छ, यदि हजुरसँग धन छ भने हजुरलाई सबैको फोन आउँछ। यो जिन्दगीको सबैभन्दा ठुलो रियालिटी हो। हजुरसँग खुब धन सम्पत्ति छ भने हजुरका रिश्तेदार पनि धेरै छन्। हजुरको सबैवटा काम गर्नको लागि सबैजना तयार हुन्छन्। खाना खानुभयो, सन्चै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, के छ खबर, केही काम पर्यो भन्नु है, म सहयोग गर्न आउँछु। यस्ता फोनहरू धेरै आउँछन्। कहिले? हजुरसँग यदि पैसा छ भने। र जब हजुरको साथमा पैसा छैन, धन छैन, घरमा कष्ट छ, दुःख परेको छ, त्यो बेलामा यदि हजुरले आफन्तलाई फोन लाउनु भयो भने पनि हजुरको फोनलाई काटिदिन्छ। दुई चारचोटि गर्नुभयो भने ब्लक लिस्टमा राखिन्छ।
अब यो चिन्तामा डुबिरहेका छन्, साँच्चीकै पण्डा माग्न आयो भने के दिने, साँच्चीकै माग्न आयो भने के दिने, वचन त दिएर आएको छु, यदि आए भने। तर एक मनले सोध्छ, कहिले कहिले दुईवटा मन हुन्छ नि, एक मनले विचार गर्यो आए भने दिन पर्ला, एक मन सोध्छ त्यति टाढा हिँडेर को आउँछ, म जस्तो सबै थोडी हिँड्छन्। अब दानचन्द्र घरमा गएर आराम गर्दै थिए। भगवान त भगवान, भगवान आइपुग्नुभयो। बाहिर दानचन्द्रकी पत्नी गइन् र भगवानले भन्नुभयो यजमानजीको घरमा म आएको, उहाँले वचन दिनुभएको थियो दान गर्नको लागि। त्यसपछि यजमानकी पत्नी, दानचन्द्रकी पत्नी भित्र गइन्, आफ्नो पतिलाई भन्दछिन् हजुरले कुनै वचन दिएर आउनुभएको थियो कुनै पण्डालाई, पण्डा लिन आए, दान लिन आए। त्यसपछि दानचन्द्रले विचार गर्यो भगवान यहाँसम्म पनि आइपुगे, अब के गर्ने? पत्नीलाई भन्दैछन् बाहिर गएर भनिदेऊ कि उहाँ त सुत्नु भएको छ। पत्नी बाहिर गइन्, भगवानलाई भन्दैछिन् मेरो पति अहिले निद्रामा हुनुहुन्छ, सुतिराख्नु भएको छ, अहिले उठेर बाहिर आउनुहुन्न। भगवान भन्नुहुन्छ म इन्तजार गर्छु, जबसम्म यजमानजीको निद्रा खुल्दैन तबसम्म यहीँ बसेर कुरिरहन्छु। त्यसपछि पत्नी भित्र गइन्, यजमान दानचन्द्रलाई भन्दछिन् कि पण्डाजी त इन्तजार गर्दैछन् हजुर उठ्ने, हजुर जाग्ने। दानचन्द्र भन्दछन् गएर भनिदेऊ कि मेरो पति बिमार भए। पत्नी बाहिर गएर भन्दछिन् पतिदेव त बिमार भए। भगवान भन्नुहुन्छ मेरो यजमान बिमार भयो, ठिक नभइकन म जाँदै जाँदिनँ। अब आफ्नो यजमान बिमार भयो भने यत्तिकै कसरी छोड्ने, ठिक नभइकन त म यहाँबाट जाँदै जान्न। अब त्यसपछि भित्र गएर पत्नी भन्छिन् हजुर ठिक नभएसम्म नजाने रे। अब त्यसपछि दानचन्द्रले विचार गर्यो यसलाई कसरी भगाउने, यत्रो ठुलो समस्या आइलाग्यो, पैसा दिन पर्ने भयो। अब एउटा उपाय बचेको छ। दानचन्द्र भन्दछन् पत्नीलाई गएर भनिदेऊ दानचन्द्र त मरे गए, खतम। अब दानचन्द्रकी पत्नी, अब हेर्नु ठुलो समस्या, कोही मरेको समाचार गएर यत्तिकै भन्यो भने कसैले पनि विश्वास गर्दैन। दानचन्द्रकी पत्नी गइन् रुने एक्टिङ गर्दै, क्या गरौँ के गरौँ, मेरो पतिदेव त स्वर्गवास भयो, पतिदेव जानुभयो छोडेर। रुँदै रुँदै आँखाबाट आँसु खसाल्दै धरधरी रुँदै सुनाउन थाले। भगवान भन्नुहुन्छ बाप रे, मेरो यजमान परलोक गए, जबसम्म अन्त्येष्टि क्रिया हुँदैन तबसम्म म जाँदै जान्न। अब त घाटमा लगेर जलाइसकेपछि मात्र जाने हो, अब के गर्नु? दानचन्द्र पनि बडा जिद्दी, श्वास रोकेर सुतेको छ। श्वासलाई रोकेर भगवान आउनुभयो, बाहिर लगेर तुलसा मुठमा लडाइयो दानचन्द्रलाई। त्यसपछि भगवान भन्नुहुन्छ दानचन्द्रकी पत्नीलाई चिन्ता नगर्नु। पत्नी अब साँच्चीकै रुन थालिन्, मेरो पति मर्नु भएको छैन, यहाँले एक्टिङ गर्नुभएको। भगवान भन्नुहुन्छ देवी सबैले त्यस्तै भन्छन्, आफ्नो व्यक्ति, आफ्नो अति प्रिय व्यक्ति मरेको खबर सबैलाई झुटो नै लाग्छ, यो दुनियाँको नियम हो। भगवान भन्नुहुन्छ अब सबैजना गाउँलेलाई बोलाएर ल्याउनु पर्यो। सबैजना आए। अब सबैजनाले बाँसको तयारी गरे, सेतो वस्त्रको कफनको तयारी गरे, राम नाम उडाएर राम नाम सत्य हो, राम नाम सत्य हो भन्दै घाटमा लगे। अब दानचन्द्रको पैसाको टेन्सन दिनुपर्छ भनेर अहिलेसम्म श्वास रोकेको छ। भगवानलाई बडा आश्चर्य। भगवान विचार गर्दै हुनुहुन्छ कति जिद्दी मान्छे, जहाँ अब 2 रुपियाँको लागि पनि अहिलेसम्म सास रोकेर सुतिराखेको छ। अब त वास्तवमा घाटमा लगेर बस आगो लगाउन मात्र बाँकी छ। आगो लाउने बेला भएपछि भगवान भन्नुहुन्छ 1 मिनटमा आफ्नो यजमानको कानमा मन्त्र फुक्न चाहन्छु। त भगवान कानमा जानुभयो। त भगवान भन्नुहुन्छ आया हुँ वैकुण्ठ से। भगवान भन्दै हुनुहुन्छ म वैकुण्ठबाट आएको। दानचन्द्रले कहिले कहिले काल्पनिक कुरालाई पनि सोच्दा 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 त्यो साँच्चै नै हो जस्तो लाग्छ। अब दानचन्द्रलाई लाग्यो म मरेँ, त्यही भएर भगवान वैकुण्ठबाट लिन आउनुभयो। दानचन्द्रले आँखा खोलेर हेर्दा त्यही पण्डा पैसा लिनेवाला, आँखा खोलेर हेर्दा त्यही पण्डा, छिट्टो छिटो आँखा बन्द गर्यो। भगवान फेरि भन्नुहुन्छ म वैकुण्ठबाट आएको, फेरि आँखा खोल्छ, फेरि त्यही पण्डा, छिटो छिटो आँखा बन्द गर्छ। अब भगवान भन्नुहुन्छ यजमानजी चिन्ता नगर्नुहोस्, वरदान माग्नुहोस्, जे चाहियो म त्यही दिन्छु। त भगवान भन्नुहुन्छ आया हूँ वैकुण्ठ से तुम हित नाता जोड, म हजुरसँग नाता जोड्नको लागि वैकुण्ठबाट आएको। दानचन्द्र वरदान माग्ता है, माग्दैछ। भगवान भन्दै हुनुहुन्छ मागहु वरदान कछु, केही वरदान माग्नुहोस्। दानचन्द्रले भन्यो धेला दिजो छोड बस्दै दुई आना जुन पैसा माग्नु भएको थियो वरदान दिनुहोस् कि त्यो अब माग्दिन भनेर। प्यार से बोलो। भगवान भन्यो माग्दिन, चाहिँदैन मलाई। त्यसपछि त्यो दानचन्द्र उठ्न तयार भयो। कहिले कहिले यस्ता पनि दानवीर हुन्छन्। तर यो कुरालाई, यो जुन कथा मैले सुनाएँ एउटा काल्पनिक कथा हो, यसलाई आफूसँग नजोड्नु होला है। एकचोटि ठुलो स्वरमा बोलिदिनु न, आनन्दले बोल्नु न। बोलिए बाँके बिहारी लालको, भक्तवत्सल भगवानको, नारायण भगवानको, आजको आनन्दको। यस प्रकार श्री सूतजी महाराजले सुन्दर भागवतको पावन कथा श्रवण पान गराउँदै हुनुहुन्छ। राजा परीक्षितको प्रसङ्ग सुनाइराख्नु भएको छ। शौनकादिक 88,000 मुनिहरू अत्यन्त आनन्दको साथमा भागवत कथालाई सुनिराख्नु भएको छ। म हजुरलाई निवेदन गर्दै थिएँ, माता उत्तरा दौडिँदै जानुभयो। देवी उत्तराले भगवानको चरणमा प्रणाम गर्दै हुनुहुन्छ। पाहि पाहि महायोगिन देव देव जगतपते नान्यं त्वदभयं पश्ये यत्र मृत्युः परस्परम्। पाहि माम रक्ष माम, हे प्रभु हजुर दुःखको साथी हो। यो संसारमा सुखको घडीमा साथ दिने त धेरैजना छन्, तर दुःखको घडीमा कसैसँग गएर हजुर मद्दत माग्नुहोस्, कसैले पनि दिन तयार हुँदैनन्। यो कुरालाई हजुर आजमाउनुहोस् आफ्नो रिश्तेदारलाई। यदि हजुरसँग पैसा छ, यदि हजुरसँग धन छ भने हजुरलाई सबैको फोन आउँछ। यो जिन्दगीको सबैभन्दा ठुलो रियालिटी हो। हजुरसँग खुब धन सम्पत्ति छ भने हजुरका रिश्तेदार पनि धेरै छन्, हजुरको सबैवटा काम गर्नको लागि सबैजना तयार हुन्छन्। खाना खानुभयो, सन्चै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, के छ खबर, केही काम पर्यो भन्नु है, म सहयोग गर्न आउँछु। यस्ता फोनहरू धेरै आउँछन्। कहिले? हजुरसँग यदि पैसा छ भने। र जब हजुरको साथमा पैसा छैन, धन छैन, घरमा कष्ट छ, दुःख परेको छ, त्यो बेलामा यदि हजुरले आफन्तलाई फोन लाउनु भयो भने पनि हजुरको फोनलाई काटिदिन्छ। दुई चारचोटि गर्नुभयो भने ब्लक लिस्टमा राखिन्छ। यो दुनियाँको सच्चाइ हो। त्यसै कारण संसारको नाता सबै झुटो छ। जति पनि सांसारिक रिश्तेदार, नाता गोता केवल सुखका साथी हुन्। यदि यो चिजलाई हामीले बुझ्यौँ भने कहिले पनि दुःख पाउँदैनौँ, किनकि अरूसँग भरोसा नै गर्न हुँदैन। भनिन्छ अक्सर त्यसैले भरोसा तोडिदिन्छ जसमाथि हामीले अटुट विश्वास गर्छौँ, हैन? जोसँग आश हुन्छ नि त्यसैले आश तोडिदिन्छ, जसमा हामीले आश राखेका हुन्छौँ त्यसैले निराश बनाउँछ। त्यही भएर विश्वास गर्नु छ त केवल भगवानको चरणमा विश्वास गर्नुहोस्। भरोसा केवल एकमा, भरोसा केवल भगवानमा। यदि भरोसा भगवानसँग राख्नुभयो भने हजुरको विश्वास कहिले पनि टुट्दैन। यदि जीवनमा विश्वास कसैले तोडिदियो भने त्यो पल हामीले आफूलाई कन्ट्रोल नै गर्न सक्दैनौँ। कसैमा अति विश्वास उसले भरोसा तोडिदियो भने अत्यन्त कष्ट हुन्छ। त्यसै कारण यो दुःखलाई हजुरले भोग्न नपरोस्, त्यसै कारण भरोसा केवल भगवानमा गर्नुहोस्। बोलो श्याम सुन्दर भगवानको, भगवानको नाममा विश्वास गर्नुहोस्। किनकि मरेर जाँदाखेरि हामीले जे सत्कर्म गर्यौं, जुन पुण्य कमायौं, त्यही मात्र साथ जान्छ, अरू केही पनि साथ जानेवाला छैन। आज उत्तराले भगवानको चरणमा निवेदन प्रार्थना गरिसकेपछि भगवान एक पलमा सानो रूप बनाएर उत्तरा देवीको गर्भमा प्रवेश गर्नुभयो। त्यसपछि राजा परीक्षितको रक्षा गर्नुभयो र भगवान भन्नुहुन्छ, अब म आफ्नो द्वारिकापुरीको लागि प्रस्थान गर्छु, आदेश दिनुहोस्। द्वारिकापुरी प्रस्थान गर्दै हुनुहुन्छ भगवान। त्यत्तिकैमा कुन्ती मैया दौडिँदै आउनुभयो र भगवानको चरण पक्रेर प्रार्थना गर्न थाल्नुभयो। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोप कुमाराय गोविन्दाय नमो नमः। हे गोविन्द, हे कृष्ण, हे वासुदेव, म हजुरको शरणमा आएको छु र म विश्वासको साथमा आएको छु। हजुरको एउटा गुण छ, भक्त वत्सलता। हजुर भक्त वत्सल हुनुहुन्छ, हजुर करुणा सागर, हजुर कृपा निधान हुनुहुन्छ। यदि कोही हजुरको शरणमा आयो भने उसलाई कहिले पनि हजुरले निराश पार्न हुँदैन। त्यसै कारण हे श्याम सुन्दर, म हजुरको चरणमा आएको छु। प्रणाम गर्नुहुन्छ भगवान कृष्णजीले कुन्ती मातालाई भन्नुहुन्छ, माता हजुर म भन्दा ठुलो हुनुहुन्छ र हजुरले मलाई किन प्रणाम गर्नुभएको? त्यसपछि कुन्ती मैया भगवान कृष्णजीलाई भन्नुहुन्छ, आज प्रभु हजुर एकदम चुप लागेर बस्नुहोस्, केवल म बोल्ने, एउटा वरदान माग्न चाहन्छु। कुन्ती मैयाले भगवानसँग एउटा वरदान माग्नुभयो। कस्तो वरदान माग्नुभयो? विपदः सन्तु न शश्वत् तत्र तत्र जगद्गुरो भवतो दर्शनं यस्य पुनर् भवदर्शनम्। कुन्ती मैया भन्दै हुनुहुन्छ, प्रभु मलाई राम्रोसँग थाहा छ, यदि दुनियाँमा कोही दुःखको साथी यदि कोही हुनुहुन्छ भने केवल हजुर हुनुहुन्छ, अरू त सबैजना सुखका साथी हुन्। त्यसै कारण प्रभु म आफ्नो जीवनमा हजुरसँग दुःख चाहन्छु। भगवान भन्नुहुन्छ कि हजुरको जीवनमा दुःखको कमी छ? बचपनबाट अहिलेसम्म केवल दुःख नै दुःखमा त हजुर रहिरहनु भएको छ। अहिले पनि के दुःखको कमी भए दुःख माग्दै हुनुहुन्छ? हजुरले दुःख किन माग्नुभयो? कुन्ती मैया भगवानलाई जवाब दिनुहुन्छ, प्रभु यो दुःखको पनि कारण छ। म हजुरसँग दुःख यसै कारणले चाहन्छु किनकि दुःख में सुमिरन सब करे, सुख में करे न कोई। जो सुख में सुमिरन करे तो दुःख का है कोई। यो संसारको नियम हो, दुःख में सुमिरन सब करे, सुख में करे न कोई। दुःखको घडीमा त भगवानको नाम जप सबैले गर्छन्। यदि हजुरको जीवनमा दुःख आयो, सङ्कट आयो भने भगवानको मन्दिरमा गएर भगवानलाई हामी प्रार्थना गर्छौँ, प्रभु 1 किलो लड्डु चढाउँछौँ, तर यो दुःखबाट हामीलाई निकालिदिनुहोस्। र हजुरको जीवनमा यदि सुखको पल आएको छ भने परिवार, रिश्तेदार, दोस्त, पडोसी सबैलाई बोलाएर हामी आफ्नो घरमा पार्टी गर्छौँ, गीत बजाएर डान्स गर्छौँ, होटलमा गएर बोतल खोल्ने काम गर्छौँ। सुखको पलमा मनुष्यले दुःखलाई बिर्सिन्छ र भगवानलाई पनि बिर्सिन्छ। यदि हजुरको जीवनमा केवल दुःख छ भने त्यो दुःखले भगवानलाई बार बार याद गराउँछ। यो दुःखको क्वालिटी हो। त्यसै कारण म त यही निवेदन गर्छु कि हजुरको जीवनमा पनि यदि दुःख आयो भने चिन्ता नगर्नुहोस्, नआत्तिनुहोस्। यदि हजुरको घरमा दुःख छ भने हरपल यो विचार गर्नुहोस्, हजुरको साथमा भगवान विराजमान हुनुहुन्छ।
यहाँलाई अनुरोध गर्छु, आग्रह गर्छु, ती नानीहरू, ती बाबुहरू तपाईँकै सन्तति जस्तै हुन्, ती आमा बाबाहरू तपाईँकै आमा बाबा जस्तै हुन्। श्रद्धेय देवीजीले अघि भन्नुभएको थियो, सबैभन्दा माया गर्ने, सबैभन्दा श्रद्धा गर्ने बाबा आमालाई छोरीले नै हो। छोरी देवी पनि हुन्, छोरी लक्ष्मी पनि हुन्, छोरी सरस्वती पनि हुन्। छोरीले रौद्र रूप लिनु भने छोरी काली पनि हुन्। त्यसैले आमा बाबालाई कसरी श्रद्धा गर्ने, कसरी सम्मान गर्ने, कसरी प्रेम गर्ने, कसरी सद्भाव राख्ने।
गन्धाक्षतैः सम्पूज्यो श्रीज्वालामालिन्यै नमः, रत्नेश्वर्यै नमः। गन्धाक्षतपुष्पाणि समर्पयामि। आरार्तिक्यो ॐ आरार्तिवार्धिवग्गुं रजः विदुरपरायिधामभिः दिवाः शातात् कुशी बृहति वितिष्ठाता आतवेकं वर्धते तमः।
ओ केशव कुंज बिहारी, ओ केशव कुंज बिहारी, ओ केशव कुंज बिहारी, ओ केशव कुंज बिहारी, मैं आरती तेरी गाऊं, ओ केशव कुंज बिहारी, मैं आरती तेरी गाऊं, ओ केशव कुंज बिहारी, मैं आरती तेरी गाऊं, ओ केशव कुंज बिहारी। ओ मैं नित नित शीश नवाऊं, ओ केशव कुंज बिहारी, मैं नित नित शीश नवाऊं, ओ केशव कुंज बिहारी।
वृन्दावन मथुरा नन्दगाउँ।